Fatty liver, fatty liver, fatty liver, fatty liver हुन नदिने सजिला उपायहरू। नमस्ते, म डाक्टर नविन चापागाई, डाक्टर नवीन्स होमियोपेथी युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत अभिवादन। के तपाई फ्याटी लिभरको समस्याले अत्यन्तै पीडित हुनुभएको छ? आउनुहोस्, आज म कलेजोमा जमेको तपाईको बोसो तपाई आफैले नै घरमै बसेर बिना पैसा खर्च नगरिकनै घटाउन सकिने उपायको बारेमा तपाईलाई जानकारी दिँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हामीलाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने गरिहाल्नुहोला। लु अब सुरु गरौँ। फ्याटी लिभर संसारभरिमा द्रुत गतिमा बढ्दै गएको एउटा स्वास्थ्य समस्या हो। ग्लोबल्ली 25 देखि 30% मानिसहरू यो समस्याबाट पीडित बन्दै गइरहेका छन्। सामान्यतया फ्याटी लिभरको चर्चा गर्दा दुईवटा कारणहरू आउँदछन्। एउटा हो अल्कोहलिक फ्याटी लिभर, अर्थात् रक्सी सेवन गरेपछि हुने फ्याटी लिभर, र अर्को नन अल्कोहलिक फ्याटी लिभर, गैर अल्कोहलिक अर्थात् रक्सी सेवन नगरी अरू ननभेज खाना, तेलको सेवन, गुलियो इत्यादि लगायत खानाबाट, त्यस्तै विभिन्न एलोपेथिक मेडिसिनको साइड इफेक्टहरूको कारणबाट हुने फ्याटी लिभर। वास्तवमा यो फ्याटी लिभर भनेको चाहिँ कस्तो चिज हो? फ्याटी लिभर त्यस्तो चिज हो जुन हाम्रो लिभरमा अत्यधिक मात्रामा बोसो जम्मा हुनु हो। यो अवस्था बिस्तारै बिस्तारै विकसित भएको हुन्छ। त्यसैले कतिपय अवस्थामा यसको कुनै पनि लक्षण नदेखिन पनि सक्छ, हामीलाई थाहा नै हुँदैन, भित्रभित्रै यसले समस्या पारिरहेको हुन सक्छ। फ्याटी लिभर सुन्दा साधारण जस्तो लाग्न सक्छ, तर यसको असर हाम्रो सम्पूर्ण स्वास्थ्यमै परिरहेको हुन्छ। लिभर अर्थात् कलेजो हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग हो, जसमा विभिन्न टक्सिनहरू फिल्टर हुन्छन्। खाना डाइजेस्ट हुनको लागि जुन इन्जाइम बन्छ त्यो लिभरले बनाउँछ, जहाँ विभिन्न हर्मोनहरू अनि कोलेस्ट्रोल पनि बन्दछ। विभिन्न कारणले लिभरमा बोसो, फ्याट धेरै जम्मा हुन्छ र यो फ्याटी लिभर बन्दछ र बिस्तारै बिस्तारै लिभर कमजोर हुन थाल्दछ। यसले राम्रो कार्य पनि गर्न सक्दैन, जसबाट शरीरमा विभिन्न समस्याहरू हुन थाल्दछन्। मेरो योभन्दा अगाडिको एपिसोड नम्बर 46 को भिडियोमा फ्याटी लिभर सम्बन्धी सम्पूर्ण कुराहरू मैले जानकारी दिएको छु। मेरो च्यानलमा गएर यहाँले अवश्य पनि त्यो भिडियो हेर्नुहोला। आजको प्रश्न यो छ कि फ्याटी लिभर हुनेले के के खाने अनि के के नखाने भन्ने बारे, अनि भिडियोको अन्तिममा तपाईको कलेजोको बोसो अर्थात् फ्याटी लिभरलाई सदाका लागि निको बनाउने घरेलु दबाईको बारेमा पनि आज म तपाईलाई जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम फ्याटी लिभर हुनेले के के नखाने त? रिफाइन्ड सुगर नखाने। चिनी जुन खानामा छ, जुन खानामा चिनी हालिएको छ त्यसको सेवन नगर्नुहोला। चिया, कफी, बिस्कुट, मिठाई, चकलेट, विभिन्न ड्रिङ्क्स इत्यादिलाई फ्याटी लिभरको समस्या हुन नदिन तत्कालै बन्द गर्नुहोला। फ्याट चिल्लो नखाने। जुन खानामा तेल छ, चिल्लो छ, त्यसलाई सेवन नगर्नुहोला। प्रोसेस फुड, धेरै दिनदेखि बजारमा बेच्न राखेका खानेकुरा पनि नखाने। चिप्स, कुरकुरे लगायत विभिन्न मैदाबाट बनेका खानेकुराहरू पनि नखाने। पिज्जा, बर्गर जस्ता खानेकुरा पनि नखाने। त्यसैगरी जाँड रक्सी अर्थात् कुनै पनि अल्कोहलयुक्त खानेकुरा तत्कालै बन्द गर्ने। धेरै मात्रामा माछा मासु, दुध, घिउको सेवन नगर्ने। यति मात्रै पनि तपाईले गर्न थाल्नुभयो भने फ्याटी लिभर ग्रेड थर्डबाट ग्रेड सेकेन्डमा अनि ग्रेड फर्स्ट हुँदै बिस्तारै बिस्तारै नर्मल हुँदै जान्छ। तपाईलाई फ्याटी लिभर छैन भने पनि यस्ता वस्तुहरूको सेवन नगर्नुहोस्। भविष्यमा हुन सक्ने फ्याटी लिभरको समस्याबाट तपाई बच्न सक्नुहुन्छ। त्यसैगरी मैदा नखाने। मैदाबाट बनेका खानाबाट पनि फ्याटी लिभरलाई प्रोत्साहन मिल्छ। त्यसैले यस्ता वस्तुबाट पनि टाढा रहनुहोला।
त्यस्तै विभिन्न ड्रिङ्क्सहरू पनि नखाने, कोल्ड ड्रिङ्क्स, बट्टाका जुसहरू पनि सेवन गर्नु हुँदैन। अब फ्याटी लिभर हुनेले चाहिँ के के खाने त? अर्थात् फ्याटी लिभर हुनेले के के खानुपर्छ त? प्राकृतिक खानेकुराहरू, एन्टिअक्सिडेन्ट रिच फुड्सहरू खाने, हरियो पत्तावाला सागसब्जी, फलफुल, सलाद प्रशस्त खाने, खानामा अन्न कम अर्थात् मकै, चामल, गहुँ धेरै नखाने, तरकारी, फलफुल प्रशस्त मात्रामा सेवन गर्ने, पानी प्रशस्त पिउने। तपाईँको फ्याटी लिभर कम हुन थालिहाल्छ। तपाईँले 3 महिना मात्र यति मैले भनेका कुराहरू गरेर हेर्नुभयो भने तपाईँको वजन पनि कम हुनुको साथसाथै फ्याटी लिभर पनि कम भएको तपाईँले थाहा पाउनुहुनेछ। तपाईँले आफ्नो खानामा 70 देखि 75% हरिया सागसब्जी, सलाद खाने, तेलमा तारेको, होटलबाट मगाइएको खाना सकेसम्म नखाने, विभिन्न प्रोसेस फुडहरू पनि नखाने, होटलको खाना खानु नै पर्ने भयो भने तेल बिनाको खाना खाने। तपाईँ घरमै हुनुहुन्छ भने आफ्नै घरमा बनाएर खाना खाने बानी बसाल्नुपर्छ। यी कुराहरूले तपाईँको वजन पनि कम हुँदै जान्छ। वजन कम भयो भने लिभरको बोसो पनि कम हुन्छ। भविष्यमा लिभर बिग्रिन नदिन आफ्नो वजन बढाउन पनि तपाईँले दिनु हुँदैन, याद राख्नुहोला। त्यस्तै अर्को महत्त्वपूर्ण कुरो हो शारीरिक व्यायाम। हामीले सकेसम्म हाम्रो शरीरलाई चलायमान बनाइराख्नुपर्छ। तपाईँ जस्तै बिजी भए पनि कम्तीमा बिहान आधा घन्टा र बेलुका आधा घन्टा हिँड्ने कुद्ने अवश्य गर्नुहोला। हामी मोटाउँदै गयौँ र हाम्रो कलेजोमा बोसो जम्न थाल्यो भने समयमै हामीले सावधानी अपनाइहाल्नुपर्छ, किनकि यसले हाम्रो शरीरको समग्र स्वास्थ्यमै ठुलो असर पार्ने हुन्छ। अब म तपाईँले घरमै बसेर कुनै पनि दबाई युज नगरी पनि फ्याटी लिभरलाई निको बनाउन सकिन्छ नि भन्ने बारे तपाईँलाई बताउँदैछु। भिडियो ध्यान दिएर हेरिरहनुहोला। फ्याटी लिभर हुन नदिने घरेलु उपायहरू। पहिलो छ ग्रिन टी। लिभर हेल्थलाई इम्प्रुभ गर्नको लागि ग्रिन टी एउटा अत्यन्त उपयोगी वस्तु हो। ग्रिन टीमा क्याटेचिन्स नामको एउटा एन्टिअक्सिडेन्ट रहेको हुन्छ, जुन लिभरलाई स्वस्थ राख्नको लागि अत्यन्तै लाभदायक हुन्छ। ग्रिन टीले तपाईँको लिभर इन्जाइमलाई ब्यालेन्स गर्ने काम पनि गर्दछ। यसले लिभरमा भएको अनावश्यक बोसोलाई कम गर्न अत्यन्तै उपयोगी हुन्छ। तपाईँले यसलाई प्रयोग गर्न चाहनुहुन्छ भने दिनमा 3-4 कपसम्म पिउन सक्नुहुनेछ। यसमा तपाईँले थोरै कागतीको रस पनि मिसाइदिनु भयो भने यसको टेस्ट पनि मिठो हुन्छ र लिभरलाई अति नै फाइदा पुग्दछ। त्यसै गरी दोस्रो छ अमला। यो पनि तपाईँको लिभरको समग्र स्वास्थ्यको लागि अति नै लाभदायक चिज हो। लिभरलाई डिटोक्स गर्नुको साथसाथै अमलाले कोलेस्ट्रोल पनि कम गर्न मद्दत गर्दछ। अमलाले तपाईँको पेट पनि साफ गर्दछ, डाइजेसन पनि राम्रो हुन्छ। त्यसैले अमला सेवन तपाईँको लिभरको फ्याट डिक्रिज गर्नको लागि धेरै नै राम्रो हुन्छ। अमलालाई फ्रेस त्यत्तिकै पनि तपाईँले खान सक्नुहुन्छ, अचार बनाएर पनि लिन सक्नुहुन्छ, त्यस्तै जुस बनाएर पनि लिन सक्नुहुन्छ अनि पाउडरको रूपमा पनि तपाईँले बिहान बेलुका एक एक चम्चा एक ग्लास पानीमा मिसाएर सेवन गर्न सक्नुहुन्छ। त्यस्तै तेस्रो रहेको छ लेमन वाटर अर्थात् कागती पानी। यसमा डिटोक्सिफाइङ प्रोपर्टिज पनि रहेको हुन्छ। यसले हाम्रो लिभरमा भएको टक्सिनलाई बाहिर निकाल्न मद्दत गर्ने हुन्छ। यसले लिभरको फ्याटलाई पनि कम गर्न मद्दत गर्दछ। बिहान बेलुका 2 पटक एक ग्लास मनतातो पानीमा एउटा कागती तपाईँले सेवन गर्न सक्नुहुनेछ। यसले पनि धेरै राम्रो फाइदा दिनेछ। यो सजिलो उपाय हो तपाईँको लिभरको फ्याट कम गर्नको लागि। त्यस्तै चौथो छ एप्पल साइडर भिनेगर। यो एउटा प्रसिद्ध घरेलु औषधि हो। यसले लिभरको बोसो कम गर्ने कुरामा अत्यन्तै उपयोगी हुन्छ। यसले लिभरलाई स्टिमुलेट गर्छ। यसबाट मेटाबोलिजम पनि इम्प्रुभ हुन्छ। कलेजोको बोसो घटाउनको लागि यो राम्रो औषधि हो। Apple cider vinegar blood sugar लेभललाई पनि कम गर्नमा मद्दत पुर्याउने हुन्छ। हाई ब्लड सुगर हुनमा पनि यो फ्याटी लिभरको महत्त्वपूर्ण रोल रहेको हुन्छ। तपाईँले एक ग्लास पानीमा मात्र एक चम्चा घोलेर तपाईँले सेवन गर्न सक्नुहुन्छ। बिहान बिहान खाली पेटमा सेवन गर्नु राम्रो हुन्छ। यो धेरै सेवन गर्नु चाहिँ फेरि हानिकारक पनि हुन सक्छ। त्यसैले एक चम्चा मात्र एक ग्लास पानीमा घोलेर तपाईँले सेवन गर्नुहोला। त्यस्तै पाँचौँ छ बेसार। बेसार पनि तपाईँको लिभरको समग्र स्वास्थ्यको लागि अति नै लाभदायक चिज हो। फ्रेस बेसार पावरफुल एन्टी इन्फ्लामेटरी र एन्टिअक्सिडेन्टको गुणबाट भरिपूर्ण रहेको हुन्छ। यसले लिभरलाई डिटोक्सिफाई गर्न र लिभर हेल्थ इम्प्रुभ गर्नको लागि अति नै उपयोगी हुन्छ। यसले लिभर सेलको रिपेयर गर्ने काम पनि गर्दछ। लिभरमा भएको इन्फ्लामेसन अर्थात् सुन्निने पनि यसले कम गर्दछ। बेसारले लिभर सेललाई प्रोटेक्ट गर्ने काम पनि गर्दछ। काँचो बेसार यदि तपाईँ फ्याटी लिभर कम गर्नको लागि युज गर्न चाहनुहुन्छ भने एक ग्लास पानीमा थोरै बेसारको टुक्रो पानीमा उमाल्नु अनि साथमा थोरै दालचिनीको टुक्रा पनि लगाउन सक्नुहुन्छ। अनि एक दुईवटा अलैँची, सुकुमेल पनि सँगसँगै पानीमा उमाल्नुभयो भने टेस्ट पनि एकदमै मिठो हुन्छ। राम्ररी उमालेर तातो तातो चिया जस्तै दिनमा 2-3 कप तपाईँले सेवन गर्नुभयो भने लिभरलाई अति नै फाइदा गर्छ। यसले सम्पूर्ण लिभरको समस्यामा अति नै फाइदा दिनेछ। थाहा पाउनुभयो? अब अन्तिममा निष्कर्ष। तपाईँमा फ्याटी लिभरको समस्या भएको छ भने या त भविष्यमा समस्या नहोस् भन्नका लागि खानपान अनि जीवनशैली अर्थात् लाइफस्टाइलमै तपाईँले परिवर्तन ल्याउनुपर्छ। ताजा फलफुल अनि सागसब्जी आफ्नो खानामा सधैँ तपाईँले समावेश गर्नुपर्छ। धेरै फाइबरयुक्त खाना, काँक्रा, मुला, गाजर इत्यादि प्रशस्त मात्रामा सेवन गर्ने बानी बसाल्नुपर्छ। अधिक नुन, ट्रान्सफ्याट, रिफाइन्ड कार्बोहाइड्रेट तथा चिनीको प्रयोग बिल्कुलै बन्द गर्नुपर्छ। अल्कोहल, धुम्रपानको प्रयोग बिल्कुलै गर्नु हुँदैन। तपाईँले खानामा लसुन, बेसार, अदुवा, प्याजको प्रयोग सधैँ गर्नुपर्छ। यसले पनि कलेजोमा बोसो बन्न रोकथाम गर्दछ। त्यस्तै तेलमा तारेको, भुटेको, जङ्क फुड, फास्ट फुडको सेवन नगर्नुहोस्। रायो साग, पालक, ब्रोकाउली, करेला, लौका, भिन्डी, आलस, गाजर, चुकन्दर तथा उम्रेका गेडागुडीहरू प्रशस्त मात्रामा सेवन गर्नुहोस्। ननभेज खाना अनि डेरी प्रोडक्ट एकदमै कम मात्रामा तपाईँले प्रयोग गर्नुहोला। नियमित रूपमा शारीरिक व्यायाम अनिवार्य गर्नुहोस्। त्यसै गरी बालबच्चाको लिभरलाई स्वस्थ बनाउनका लागि अभिभावकहरूले सकेसम्म आफ्ना नानी बाबुहरूलाई चिनी, गुलियो, मिठाई, चक्लेट, विभिन्न जङ्क फुड, फास्ट फुड, मैदाका चिजहरू, कोल्ड ड्रिङ्क्स जस्ता खानेकुराहरू नदिनुहोला। उनीहरूलाई रेसादार भेजिटेबल्सहरू, फलफुल, सागसब्जीहरू अत्यधिक सेवन गराउनुहोस्। आफ्ना नानी बाबुहरूलाई विभिन्न खेलकुद जस्ता गतिविधिहरूमा सहभागी गराउनुहोस् अनि उनीहरूलाई व्यायाम गराउनुहोस्। योगा जस्ता कुराहरू पनि आफ्ना नानीहरूलाई गराउने बानी गराउनुहोस्। बुझ्नुभयो? हस् त, आजलाई यति नै। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य गरिहाल्नुहोला। आफ्नो नोटिफिकेसन पनि अन राख्नुहोला, किनकि म सधैँ मेरो युट्युब च्यानलमा तपाईँलाई आवश्यक पर्ने, तपाईँलाई जिन्दगीभर काम लाग्ने भिडियोहरू लिएर म आइरहनेछु। मेरो च्यानलमा गएर सबै भिडियोहरू तपाईँले हेर्नुहोला। हामीलाई सम्पर्क गर्ने इच्छा भएमा यहाँ तल हामीले हाम्रो नाम, ठेगाना, इमेल, फोन नम्बर र वाट्सएप नम्बर सबै राखिदिएका छौँ। कृपया यहाँ हेरेर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि यो भिडियो आफ्ना साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। ल त आजलाई बिदा। तपाईँको दिन शुभ रहोस्। बाई बाई, नमस्ते।